नेपालमा अब क्यास ट्रान्जेक्सनमाथि कडा नियम आएको छ, तर नेपाल राष्ट्र ब्याङ्कले यस्तो किन गरिरहेको छ, त्यसको बारेमा बुझ्ने प्रयास गरौँ। नेपाल राष्ट्र ब्याङ्कले न्यू अमेन्डमेन्ट जारी गरेको छ। अब 5 लाख वा सो भन्दा माथिको पेमेन्ट क्यासबाट हुँदैन, कि त एकाउन्ट पेई चेकबाट हुन्छ कि त डाइरेक्ट ब्याङ्क ट्रान्सफरबाट मात्र हुनेछ। यसको मेन पर्पज हो मनी लन्ड्रिङ कन्ट्रोल गर्न, ब्ल्याक मनी ट्र्याक गर्न र इलिगल क्यास फ्लो रोक्न। एकाउन्ट पेई भनेको जसको नाममा चेक काटिएको हुन्छ, उसको ब्याङ्क एकाउन्टमा मात्र ट्रान्सफर गर्न मिल्छ, अरू कसैकोमा ट्रान्सफर गर्न मिल्दैन। यो रुल नेपालको लागि इम्पोर्टेन्ट छ, किनभने नेपाल अहिले एफएटिएफ को ग्रे लिस्टमा छ, अर्थात् less cash, more traceability, better AML compliance। फागुन 21 गते नेपालको प्रतिनिधि सभाको चुनाव आउँदैछ। यो अमेन्डमेन्टले भोट किन्ने, क्यास मिसयुज गर्ने र इलिगल इलेक्सन फन्डिङ गर्ने जस्ता कामहरूलाई पनि कम गर्न हेल्प गर्नेछ। र लास्टमा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको यो न्यू अमेन्डमेन्ट तपाईँलाई कस्तो लाग्यो, कमेन्टमा लेख्नुहोला।